हेलो नमस्ते हजुरहरू सबैजनालाई अनि स्वागत छ मेरो युट्युब च्यानलमा। यदि हजुरहरू पहिलो पटक हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्न नभुलिदिनु होला। र भिडियो कस्तो लागेको छ हजुरहरूले के लागेको छ कमेन्ट गरिदिनु होला। नेपालदेखि फर्स्ट टाइम हो मेरो चाहिँ सायद जापानमा यो। म चाहिँ यसरी बाइकको पछाडि बसेर राइड गरेको यो मेरो फर्स्ट टाइम हो र त्यही भएर मलाई चाहिँ डर लागिरहेछ। त्यही भएर साथीलाई स्पिड चाहिँ लिमिटले कुदाऊँ भनेर अनुरोध गरिरहेको छु। र आज चाहिँ हामी चाहिँ बिदाको दिनमा ओकिनावा नाहा सिटीबाट चाहिँ नाहा सिटी हुँदै यता एयरपोर्ट हुँदै इतोमान हुँदै हामी आज नान्जो सिटीसम्म जाँदैछौँ। नान्जो सिटीमा चाहिँ किन जाने भन्दाखेरि चाहिँ आज दिन पनि राम्रो छ र वरिपरि वातावरण पनि राम्रो देखिने ठाउँ छ। त्यहाँ कफी खाँदै र वरिपरि भ्यू हेर्दै कामको थकानलाई मलम लगाउनको लागि अगाडिदेखि नै हामी सल्लाह गरिरहेको थियौँ साथी र म, बिदाको दिन पारेर त्यहाँ जाउँ ल भनेर। त्यही भएर आज हामी चाहिँ बिदाको दिन त्यहाँ गयौँ। बाटो एकदमै राम्रो थियो र खाली खाली नै थियो र बिस्तारै बिस्तारै गयौँ। मैले चाहिँ क्यामेराबाट भिडियो मात्रै गरेको भएर भोइस रेकर्ड चाहिँ गर्न पाइएन र भोइस रेकर्ड अहिले हालेँ मैले। त्यही भएर हामी त्यहाँ बढी बाइक कुदाउँदा पनि क्यामेरा लड्लै जस्तो हुने, हातबाट झर्ला जस्तो हुने, त्यही भएर हामी बिस्तारै बिस्तारै गयौँ। अनि अहिले हामीले देखिरहेको चाहिँ यो चाहिँ ओरुको हो। ओरुकोबाट इतोमान हुँदै त्यसपछि हामी इतोमान पछाडि हाइबरो हुँदै हामी त्यहाँनिर नान्जो सिटी जान्छौँ। लगभग हामीलाई नाहाबाट जानको लागि त्यहाँ उता सिधाको बाटो जाने हो भने हामीलाई लगभग 10देखि 20 मिनट त अलिक नै लाग्छ होला, सायद आधी घन्टा जति लाग्छ। त्यही पनि हामी यता घुम्ने बाटो अलिक बाटो खाली हुने ठाउँबाट गयौँ र जाँदै गर्दा बाटामा देखेको भ्यूहरूलाई पनि कैद गरौँ भनेर एउटा भिडियो बनाऊँ भनेर र हजुरहरू पनि जान सक्नुहुन्छ भनेर। अनि कस्तो छ भने यो
ओकिनावा चाहिँ जापानको सबैभन्दा दक्षिण प्रान्तमा पर्दछ। यो चाहिँ 160 भन्दा बढी टापु मिलेर बनेको ठाउँ हो, जसमा अहिले हामी गइरहेको पनि एउटा टापु पर्दछ। ओकिनावा प्रिफेक्चर पुरै टुरिस्ट एरिया भएकोले यहाँ चाहिँ एकदमै घुम्न जानेहरू र घुम्न आउनेहरू चाहिँ बढी हुन्छन् र यो समय अब बिस्तारै गर्मी बढ्दैछ र अब घुम्न आउनेहरू जानेहरू चाहिँ यहाँनिर बढी छ, बढी सङ्ख्या बढिरहेको हुन्छ। त्यसैले अबको यो सिजन चाहिँ ओकिनावा एकदमै बिजी हुने गर्दछ र अहिले हामी गइरहेको ठाउँ पनि बिजी हुन्छ। र हामीले नेटबाट हेर्दा चाहिँ लास्ट अर्डर 5 बजीसम्म छ होइन, अब त्यहाँ गएपछि थाहा हुन्छ खुल्ला छ कि के छ भन्ने कुरा चाहिँ। अब हामी पुग्नलाई लगभग धेरै टाइम छैन, अब 10 मिनटभित्रमा हामी त्यहाँ पुग्छौँ र त्यहाँ जस बाहिर बसेर पनि खाँदै बाहिर हेर्दै गफ गर्दै गर्न मिल्ने ठाउँ भएकोले चाहिँ त्यहाँ चाहिँ बिहानको समयमा चाहिँ रान्ची टाइममा चाहिँ एकदमै बिजी हुन्छ। म चाहिँ फर्स्ट टाइम चाहिँ यहाँनिर चाहिँ सेन्ट मोहन कलेज ग्रेजुएसन भएर साथीहरूसँग आएको थिएँ। बिहानको टाइम रान्चीको टाइम एकदम बिजी थियो त्यति बेला चाहिँ। र अहिले चाहिँ के छ, कोरोना पनि सकियो र ओकिनावामा चाहिँ घुम्न आउने टुरिस्टहरू चाहिँ एकदमै बढेकोले सायद त्यहाँ पनि बिजी हुनसक्छ र बेलुकाको समयमा बिजी नहुन पनि सक्छ। र अहिले चाहिँ हामी नान्जो सिटीभित्र छिरिसक्यौँ र नान्जो सिटीमा चाहिँ के छ भन्दाखेरि चाहिँ अलि वरिपरि जङ्गल सँगसँगै घरहरू धेरै छ र त्यसैले नै हेर्न पनि एकदमै रमाइलो लाग्छ। र अब कुर्कुमा भन्ने ठाउँ चाहिँ अलिकति माथि, त्यो रेस्टुरेन्ट चाहिँ अलिक माथि टपमा छ र त्यही भएर टपमा भएकोले नि वरिपरिका भ्यूहरू एकदमै राम्रो देखिन्छ। र अहिले चाहिँ हामी उकालो चढ्दैछौँ र अब लगभग लगभग आइपुग्न आँट्यो। यहाँबाट हामीलाई धेरै टाइम लाग्दैन, 3-4 अथवा बढीमा लागे 5 मिनट लाग्दछ हामीलाई।
र फाइनली हामी आइसकेका छौँ। र दुर्भाग्यवश यहाँ चाहिँ लास्ट अर्डर 4 बजे रहेछ र हामी पुग्दाखेरि 10-15 मिनट ढिलो भइसकेको रहेछ र लास्ट अर्डर सकिसकेको रहेछ। त्यही भएर हामीले चाहिँ भित्र छिर्न पाएनौँ र खाना नै पाएनौँ। त्यसपछि वरिपरि हेर्दै, समुद्र हेर्दै, यसो फोटोसोटो खिचेर हामी घर फर्किनु भन्दा पनि कफी खान कतै गयौँ र मैले भिडियो यति नै बनाएँ। भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।